स्रष्टा पदयात्रामा बिचमा म दुईवटामा पदयात्रामा थिइनँ, अनि उहाँलाई सघाउँ कि भनेर लघुकथा जस्तो, लघुकथा भन्दा नि अहिले चाहिँ मलाई के भन्छ स्ट्याटस, के स्ट्याटस कथा, स्ट्याटस कथा,
स्ट्याटस कथा हो, स्ट्याटस कथा।
खतरा आउँदैछ त आजकल त स्ट्याटस कथा।
स्ट्याटस स्ट्याटस कथा।
हिजो पनि संवाद
त्यो आज चाहिँ मैले चाहिँ पोजिटिभ थिङ्किङ भनेको छ, अनि त्यसलाई सम्म बनाउनु चाहिँ बाँकी त कतिले त पढ्नु पनि भयो होला, मैले सुनाउँ भनेर।
राम्रो छ। राम्रो छ पुस्तक।
बेलुकी पख एउटा रेस्टुरेन्टमा छिरेर मुलाका टुक्रासँग लोकल ठर्रा पिउँदै थिएँ, उता आयो मेरो है, जोडिन्छ कतै कतै। छेउैको टेबलमा खाइलाग्दो जिउज्यान भएका तिनजना भलाद्मी आएर बसे। उनीहरूले एकैसाथ दुई बोतल हुस्की, ग्रिन सलाद, खसीको भुटन, टाउको, जिब्रो गिरी, कुखुराको पाङ्रा, पखेटा, रोस्ट चिकन, चिल्ली, बफ, सैला, कोचिला इत्यादि अर्डर गरे। सूर्य चुरोटको धुवासँगै उनीहरू कुरा गर्न थाले। भलाद्मी क भन्छ, अब भलाद्मी क, यो मार्क्सवाद, साक्सवाद, कम्युनिस्ट, सम्युनिस्ट भन्ने कुरा हुन्, मुख्य कुरा पोजिटिभ थिङ्किङ हो।
मुखमै ठ्याक्कै हेर त।
मान्छे इलम गर्न नजानेर नसकेर सर्वहारा हुन्छ। अब भलाद्मी खले भन्छ, हो मलाई बिल गेट्सको भनाइ खुब भर परेको छ। गरिब भएर जन्मिनु उसको दोष होइन, गरिब भएर मर्नु चाहिँ उसको सोह्रै आना कमजोरी हो। भलाद्मी ग भन्छ, तपाईँ पनि हँसाउनुहुन्छ, बिल गेट्सले सोह्रै आना चाहिँ भनेको होइन होला है। भलाद्मी क फेरि भन्छ, जग्गा प्लटिङ गर्दा गर्दा उहाँ र हामी सबै यस्तो भइसक्यौँ कि बुढीलाई साडी किन्न जाँदा पनि ओ साहुजी एउटा 16 आना साडी दिनुहोस् त भन्ने बेर छैन। तपाईँ उनीहरूको हाँसो र चुरोटको धुवाले कोठा उकुसमुकुस हुन्छ। हाँसो रोकिएपछि फेरि कुराकानी सुरु हुन्छ। भलाद्मी ख, वास्तवमा अबको युग भनेको मार्क्सवादको होइन, पोजिटिभ थिङ्किङको हो। सबै कामरेडहरूलाई यसैमा प्रशिक्षण दिए हुने हो। भलाद्मी ग, सबै हामी जस्तै पोजिटिभ थिङ्किङमा लाग्यो भने सबै हामी जस्तै जग्गा प्लटिङ गर्ने, नर्सिङ होम खोल्ने, स्कुल कलेज खोल्ने, किन्ने, ठेकेदारी गर्ने, सामान यताउता गर्ने भएपछि तपाईँ हाम्रो व्यापार चौपट हुँदैन। संसार पोजिटिभ र नेगेटिभ दुवैले चल्ने हो। फेरि भलाद्मी क भन्छ, ठिक भन्नुभयो, संसार नेगेटिभ पोजिटिभ दुवैले चल्ने हो। हामी चाहिँ पोजिटिभ थिङ्किङ गर्ने, मस्ती गर्ने हो। नेगेटिभ थिङ्किङहरू ठर्रा खान्छन्, हामी पोजिटिभ थिङ्किङहरू हुस्की पिउँछौँ। ऊ गिलासको हुस्की स्वाट्टै पार्छ, म पनि गिलासको ठर्रा स्वाट्टै पार्छु र हतार हतार पैसा तिरेर बाहिर निस्किन्छु। धन्यवाद।